हुम्ला जिल्लाको सिमकोट गाउँपालिका वडा नम्बर 1 माइतीघर भन्नु पर्यो। म 2047 सालदेखि लिएर लगभग 50 सालसम्म म त्यो दोजाम गाउँमा, सिमकोट गाउँपालिका वडा नम्बर 1 दोजाम गाउँमा म बहिनीकै घरमा बसेको। बहिनीले मलाई खानपिन यताउति गरेर यस्तो एकदमै घरको एकदम दाजुबहिनी जस्तो भएर हामी बसेको र मितेरी नाताले पनि मेरो मितिनी बहिनी पर्छ। बहिनीको ठुलो मम्मीसँग मैले एकदम मितेरी नाता लगाएको। र आज बहिनी अब यता तिब्बतबाट चाइनामा बहिनीको पसल छ र चाइनाबाट अहिले यो जाडो बिदै भनौँ बहिनीको जाडो बिदामा यहाँ आएको बेलामा, हुम्लाको सिमकोट आएको बेलामा माइती घरको छतबाट यानि विजय लामाको होटल, विजय होटलको छतबाट बहिनीसँग म केही कुरा गर्न गइरहेको छु। बहिनी सन्चै आरामै छौँ होइन?
दाइ सन्चै आरामै छौँ दाइ, आए एक हप्ता बढी भयो।
ए अनि चाइनाबाट कहिले? एक हप्ता बढी भयो होइन?
हजुर।
बहिनी अनि चाइनामा के थियो व्यापार व्यवसाय?
अब व्यापार व्यवसाय त यस्तै हो दाइ, अलिअलि सानो सानो पसल होटल
फेन्सीहरू छ, कपडा लुगाहरू रेडिमेड होइन बहिनी?
थर थरै नै दाइ।
हो, हामी बहिनीको टिकटक हेरिरहेछौँ, सीता लामा भन्ने बहिनीको एउटा टिकटक छ, त्यसबाट पनि हामी एकदम राम्रा राम्रा त्यहाँका सिनारीहरू हामी हेरिरहन्छौँ। अनि बहिनी अब यो दोजाम गाउँमा कति वर्षसम्म बसियो बहिनी दोजाममा, माइती गाउँमा?
अब दोजाममा त अब पहिला दोजाम नै हो दाइ है, त्यो पछि त्यही 25 वर्षदेखि यतै हो सिमीकोटतिर। अब हजुर हजुर त्यो
25 वर्षदेखि यतै। अनि दोजाममा बस्दाखेरि पनि बहिनी खर्कहरू गरियो होइन, बेलापातहरू गरियो, दुःख त गरियो होइन बहिनी त्यति बेला?
हजुर दुःख त भयो दाइ, अब अलिअलि भनौँ न होइन।
अनि अलिअलि होइन?
अब बाजे बजे अब बुवा आमा कृपाले त्यति दुःख त खास हामीलाई भएन दाइ है, त्यही पनि अब पहिलाको यस्तै त हो दाइ।
होइन होइन। बहिनी यस्तो हुँदो रहेछ, अब अहिलेको अवस्थालाई हामीले हेर्ने हो भने त्यति बेला धेरै दुःख गऱ्यौँ जस्तो लाग्दो रहेछ। त्यो बेला त्यही रमाइलो थियो होइन?
हजुर हजुर हजुर, त्यतिखेर त गाउँ नै रमाइलो छ है, अब के गर्ने।
अब हामी शिक्षक पनि त्यति बेला हामीले अहिलेको सम्झिने हो भने दुःख भयो होला जस्तो लाग्ने, विद्यार्थी नआउने, अनि स्कुलहरू पनि भत्केको, घरमा बस्ने पाडहरू पनि साना, बत्ती छैन, मट्टीतेलको टुकी बाल्ने होइन बहिनी?
हजुर हजुर हजुर
अनि यो अनि हिँडेर सिमीकोट आउनुपर्ने। अहिले सम्झिँदा त त्यो बेला दुःख गरियो थियो जस्तो लाग्छ, त्यो बेला त्यही रमाइलो थियो,
दुःखै नै हो, त्यही पनि त्यो बेला त्यतिखेरै उतै गाउँतिरै रमाइलो लाग्छ क्या दाइ है, अब के गर्ने।
रमाइलो थियो, रमाइलो थियो। अनि हो, अनि बहिनीको अब माइती गाउँको भनौँ न जग्गा जमिन पनि धेरै, अब पाठा भेडा च्याङ्ग्राहरू, यो खसीहरू भनौँ न यहाँको भेडा च्याङ्ग्रा, अनि चौरी झोपाहरू, घोडा पनि एकदमै धेरै थियो।
हजुर
त्यही भएर कहिले खर्क जानु पर्यो होइन, कहिले अनि अछामतिर जानु पर्यो हिउँदमा।
हजुर
बहिनी अछाम पनि गयो होइन?
गयो दाइ, 2-3 वर्ष गयो।
ए सानोमै 12-13 वर्षमै गएको बहिनी, मलाई थाहा छ।
हजुर हजुर
त्यति बेला अनि यस्तो यो लगाएर अनि पाउडो बाँधेर होइन, अनि यो कौडाहरू लगाएर, अहिले त यहाँ नाचगानमा मात्रै लगाउँछ त्यस्तो लुगाहरू, नाचगान छ भने कल्चर डान्स देखाउने भनेर त्यस्तो लुगा रमाइलो लाग्छ अनि हो।
हजुर हजुर पहिला त त्यस्तो हामीलाई रमाइलो लाग्छ नि त अब गाउँतिर है दाइ। हजुर
मलाई एउटा याद छ बहिनी, म पहिलोचोटि अब बहिनीको घरमा गएर लगभग म असारतिर यहाँबाट म नियुक्ति लिएर गएको थिएँ। त्यति बेला बहिनीको घरमा बसेँ। अनि अब अहिलेको छिरिङ सुनाम तिनीहरूलाई मैले अनि च्यामु, अहिले मिना लामा भनेर चिनिन्छ मेरो माइलो बहिनी, उनीहरूलाई मैले पढाउँथेँ।
हजुर
उता मेदो गामु मामाको छोरी, अनि गोर्खा सानो थियो, अहिले वडा अध्यक्ष छन् हाम्रो गोर्खा लामा, सानो थियो।
म पनि जान्छु, म पनि दाइसँग जान्छु पढ्नलाई।
हो म जान्छु बोलाउने हो।
पढ्दाखेरि जहिले पनि बोलाउने है आमाले, के गर्ने यस्तै हो।
अनि त्यति बेला के अनि छिरिङ सुनामलाई मेरो दिदी पनि छन्, खर्कमा छन् भन्थे। अब विजयलाई त चिनिरहेको, अब यहाँ माथि औलीकोट भन्छ, रलिङमा बरगाउँ पढ्थेँ अनि सिमीकोट पढेँ। र अनि दिदीलाई किन नपढाएको भन्दा अनि ऊ हाँस्थ्यो छिरिङ सुनाम, अनि बहिनी खर्कबाट साउने पूर्णिमामा आउँछिन् भनेर। त्यति बेला साउने पूर्णिमामा बहिनीले कौडाको माला, पैसाको माला लगाएको, यस्तो यो लगाएको, एकदमै गोरो राम्रो पुरा एकदमै टिबेटियन भोटेनी केटी, भोटे त भोटे नै हो जाति, त्यस्तो आउँदा मलाई एकदमै खुसी लाग्थ्यो बहिनीको।
त्यही त नि।
अनि बहिनीलाई याद छ अनि एकचोटि अब हाम्रो पूर्व मुख्यमन्त्री अहिले कर्णाली प्रदेशका सांसद जीवनबहादुर शाही आदरणीय दाजुले दोजामा आएको बेलामा यो बहिनीलाई साक्षर बनाइनस् भने तँलाई बाल मन्दिर म लाँदैन भनेर त्यति बेला मेरो बाल मन्दिर सर आउनु लाएको थियो।
हजुर दाइ,
अनि बहिनीलाई मैले पढाएको होइन, क ख सिकाएको मैले हो नि बहिनी।
हजुर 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 हो दाइ।
अनि ओ ल, अनि अब कहिलेसम्म नेपालगञ्ज झराइ त छैन होइन बहिनी?
हजुर अब एक हप्तामा झर्छ होला दाइ सायद।
एक हप्तामा। तर यहाँ पनि गाह्रो छ, काम गर्ने मान्छेहरू कोही छैन।
हजुर अब यहाँ पनि समस्या छ, त्यही भएर हो दाइ, अब के गर्ने। हजुर हेरिहाल्छ।
सकेसम्म अब तल भान्जीहरूले घर रेखदेख गर्छन् भने त बहिनी यहीँ अब सम्हाल्दा पनि हुन्थ्यो। विजय नआउँदासम्म, विजय पनि अलिक काठमाडौँतिर छन्, मान्छे कोही छैन होइन?
हजुर हजुर हजुर
ए ल, म मात्रै धेरै बोलिराखेँ, अब बहिनीको कुराहरू सुन्न।
अब म त खास अब के भन्ने दाइ, केही छैन है त्यति।
हो, त्यति बेलाको दोजाम र अहिलेको दोजाम कस्तो छ बहिनी फरक?
अब त्यतिखेर त आफू बसेर पनि होला सायद दाइ, रमाइलै लाग्छ है। अहिले अब त्यति न खास, अब हुन त ठिकै छ, जुन अब आफ्ना जन्मेको ठाउँ हो है, बस्दा बस्दा राम्रै मान्छ दाइ, त्यति खास नराम्रो त छैन, राम्रै छ।
हो छैन मान्छेहरू अब अहिले यो जागिरको व्यापार व्यवसायको सिलसिलामा गाउँमा त्यति नबस्ने,
हजुर हजुर, अब थोर थोरै छ, त्यति धेरै छैन।
अरू ठाउँमा जस्तै यहाँ पनि त्यति बस्ने चलन छैन, मान्छे धेरै बसाइ सर्न थाले, त्यही भएर पनि अलिकति पुराना मान्छे छैनन् धेरै यसो।
हजुर दाइ। पुराना अब बाजेहरू यताउति छैन, त्यो पनि ठिकै छ, विकास त राम्रो भएछ दाइ।
विकास त भएको छ नि बहिनी दोजाममा होइन? रोड गएछ, बत्ती गएछ होइन?
हजुर, अब ढोकैमा गाडी पुगेछ है, त्योभन्दा ठुलो कुरा के हो त नि।
हो त्यही त नि।
हजुर,
अनि त्यति बेला मलाई सम्झिँदाखेरि बहिनीले कसरी सम्झिनुहुन्छ त्यति बेलालाई?
अब त्यतिखेर त अब आफ्ना दाइ पनि भयो, सर पनि भयो, सम्झिहाल्छु नि त त्यो त है।
हो अहिलेको सहर र त्यति बेलाको सहरमा कस्तो छ फरक?
त्यतिखेर त अब पहिलाको त्यस्तै हो सबै दाइ, अब हजुर पनि धेरै दुब्लो पातलो हुनुहुन्छ, हामीहरू पनि त्यस्तै होला है सायद।
पातलो थियो होइन? त्यस्तै थियो।
अहिले त धेरै नै अब मोटाउनु भएछ, खुसी लाग्यो दाइ।
हो बहिनी पनि मोटाएको छ।
दाइ भाउजू मोटाएको देखेँ, खुसी लाग्यो हामीलाई पनि है।
हो म घर जाने बेलामा बहिनी रुन्थ्यो होइन?
रुन्छु त अब दाइसँगै बस्नुभयो होइन, अब जाँदाखेरि त अब रोइहाल्छु नि त।
घर जाने बेला त्यति बेला होइन? हो बहिनी, अनि म अब अलिकति एउटा दुःखको कुरा पनि जोड्न चाहेँ। त्यति बेला अब खानपिन बसउठ एकदम राम्रो थियो, आफ्नो घरभन्दा राम्रो गरेर म त्यहाँ दोजाममा बसेको।
त्यही त नि।
अझै पनि मलाई दोजामको धेरै याद आउँछ र सिमीकोटबाट कहिलेकाहीँ म दोजाममा भेटघाट जाँदा कहाँ जाने भन्दा म मेरो माइती गाउँ जाने हो भनेर पनि म जान्छु। सबै बुढापाकाहरू ओल्ला छेउदेखि लिएर पल्ला छेउसम्म, बैजौडादेखि लिएर पर त्यो खिउङ गुम्बा वरिपरिसम्म सबलाई मैले सोध्न मन लाग्छ।
हजुर हजुर,
र मेरो अब धर्म नै मैले मान्नुपर्छ। अब बहिनी हजुरको हजुरआमा बित्दाखेरि पनि म मलामा गएँ, त्यति बेला मलाई त्यस्तो त्यो रहेछ बहिनी।
सबभन्दा धर्म ठुलो रहेछ दाइ है। हजुरले अब मेरो बजै भयो, मेरो आमा भयो, त्यो हुँदाखेरि हजुरले त्यो गर्नु पायो, सबभन्दा हामीलाई पनि खुसी त्यही छौँ दाइ होइन।
हो हो यानि भाउजू पनि
अब भाउजू भयो, अब एक दिन त हामी सबै जानुपर्छ दाइ होइन, रोक्ने त कोही होइन।
हो जानुपर्छ भने हो।
त्यही पनि अब धेरै अब हाम्रो घर फ्यामिलीमा धर्म नै रहेछ दाइ, अब सोच खुसी लाग्यो मलाई।
हो हो मैले भन्ने कुरोहरू बहिनीले पहिल्यै भनिसक्नुभयो।
हजुर,
अब म बजैको मलामा गयो, अनि आमाको पनि गयो, अनि त्यसपछि भाउजूको पनि अब त्यस्तो भयो अल्पकालमै।
त्यही आमाको भयो, भाउजूको पनि भयो, के गर्ने अब।
बहिनी त्यो दुःख सुख सबैमा म एकदमै सँगै हुन पाउँदा नि हो मर्नुपर्छ।
यस्तै हो दाइ होइन, अब एक दिन जन्मिनुपर्छ, एक दिन मर्नुपर्छ है, के गर्ने अब सधैँ त्यही ध्यान गरे याद गरे पनि हुनेवाला छैन दाइ, के गर्ने अब।
हजुर
बज्नेलाई त गाह्रो छ नि त, अब जाने त गइसक्यो, अब जिउँदो उनलाई त सबभन्दा गाह्रो छ नि त। अब के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, त्यही त नि दाइ, के गर्ने अब।
त्यो रोएर बसेर पनि भएन होइन बहिनी, एकदमै
याद त आउँछ, सम्झना आउँछ, अब आएर पनि फर्केर आउनेवाला छैन, के गर्ने त।
आउँछ आउँछ। फेरि बजै पनि यस्तो सिधा सादा सबैको आँखामा नबिजाउने हुनुहुन्थ्यो, आमा त्यस्तै हुनुहुन्थ्यो, सबैको एकदमै प्रिय हुनुहुन्थ्यो भने अब बहिनीको त कुरै नगरौँ, सारा संसारै रोयो सिमीकोटमा बस्ने हुनाले सबैले चिने जानेको हुनाले अब यस्तो कुराहरूमा पनि म एकदम नजिकबाट अब यहाँ छु, मलामा जान पाएँ, साथ दिन पाएँ, दुःखमा पनि आएर म पनि एकदम सहभागी हुन पाएँ, त्यो पनि मेरो एउटा धर्म रहेछ भनेर मैले सम्झिरहेको छु।
आमा पनि त्यस्तै छ। अब हाम्रो त्यही त धर्म रहेछ दाइ, सबभन्दा त्यही हो।
र बहिनीले एउटा मलाई याद छ, आमाको राम्रो सेवा, हुन त छोराहरूले भन्दा छोरीले एकदमै आमा बुवालाई एकदमै राम्रो गर्छन्, बढी माया नै गर्छन् भन्ने एउटा यो जताततै देखिएकै छ।
हजुर,
यहाँ भाइहरूले पनि नगरेका भन्न खोजेको होइन, तर बहिनीले धेरै राम्रो सेवा गरेको, त्यसको लागि पनि म एकदम उच्च मूल्याङ्कन गर्छु बहिनीलाई। त्यो धर्मले बहिनीलाई भान्जा भान्जीलाई पनि राम्रो होस्।
अब हजुर दाइ, अब म त त्यस्तै हो है। मेरो त अब म पहिल्यैदेखि हो त, अझ पनि म त्यस्तै लाग्छ मेरो घर फ्यामिलीलाई। अब म आफ्नो जति सक्दो राम्रो गर्छु जस्तो लाग्छ कि।
हो
अब बजै पनि गयो, आमा पनि गयो, लास्ट भाउजू पनि गयो होइन, त्यही पनि अब जस्तो राम्रो हुन्छ अब त्यही गरौँ। अझ पनि मेरो सोच त्यही छ है। अब मेरो दाइ भाइले अब हामीले नहेरेको कसले हेरिदिन्छ त नि। अब एक अर्काको सहारा नदिएपछि अरूले दिने त होइन नि त दाइ, सबभन्दा होइन घर फ्यामिलीमा। अब दुःख त लाग्छ, मनमा पीडा, अब के गर्ने, मनमा पीडा भए पनि अब के गर्ने, के अरे मुटुभित्र के ढुङ्गा राखेर हाँस्नु परेछ भने जस्तै भयो नि त दाइ हामीलाई त, के गर्ने,
मुटुमाथि ढुङ्गा राखी हाँस्नु परिरहेको छ भने जस्तो। अब बहिनी पनि चाइनाबाट आएको, अब तल भान्जा भान्जीहरू पनि छिटो मम्मी आइदिए हुन्थ्यो भनेर कुरिरहेका हुन्, ज्वाइँ साहब पनि तलै हुनुहुन्छ। त्यही पनि यहाँको यो माइतीको दुःख यताउति देखेर दुई चार दिनमा केही राहत होला, यहाँ सहयोग सपोर्ट गरौँ भनेर बहिनी बस्नु भएको छ।
के गर्ने हजुर।
यो पनि एउटा एकदम दया भावले गर्दाखेरि सबैतिर दया लाग्ने, माया लाग्ने होइन बहिनी, यस्तै हो जिन्दगी। ल बहिनीको नि उत्तर उत्तर प्रगति होस्, फलोस् फुलोस्, राम्रो होस्।
अब दुःख त लाग्छ दाइ, के गर्ने, यस्तै हो।
आज यो भलाकुसारी गरियो, बिहानै बिहानै यो छतबाट।
हवस् दाइ, हस् त दाइ, धन्यवाद।
ल एकदम
मेरो दाइलाई पनि धेरै धेरै धन्यवाद, मलाई खुसी लाग्यो होइन। अब हजुर पनि हाम्रो घर फ्यामिली नै हो दाइ है, हामीले त पराया सोचेको छैन नि त होइन।
म पनि सोचेको छैन।
हामी पहिल्यैदेखि सँगै बसेँ, अनि पछि भाउजूलाई पनि बिहा गर्नुभयो। अब सबै हामी अब घर फ्यामिली जस्तै लाग्छ क्या दाइ। हजुरलाई पनि धेरै धेरै दाइ भाउजू सब घर फ्यामिलीलाई धन्यवाद मेरो तर्फबाट है दाइ। के भन्ने यस्तै हो दाइ।
हस् हस् बहिनी, हस्, ल बाई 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 बाई।
हस् दाइ, ल बाई दाइ।